रासोपा नेता एवं कञ्चनपुर 2 का निर्वाचित सांसद दिपक बोहरा सभामुख बन्ने तर्खरमा। सभामुखका लागि सोबिता गौतमदेखि इन्दिरा राणा मगरको चर्चा चुलिँदै। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशैभरि आफूलाई चाहिने पुरै प्यानल विजय गराएसँगै नेताहरू सरकार गठन र कार्ययोजनाबारे दिनहुँ छलफलमा खटिएका छन्, जसमा रासोपाका वरिष्ठ नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने लगायत अन्य नेताहरूले देश निर्माणको खाका तयार पारिरहेका छन्। रासोपाले फाल्गुन 21 को निर्वाचनबाट झन्डै 2/3 सरकारको सफलता पाएसँगै अहिले नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउनेदेखि कार्यकाल सफलताको शुभकामना दिने कार्यक्रमहरू चलिरहेका छन्। त्यसैगरी नेता बालेन शाहले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ खाने पक्का पक्की भएको छ। रासोपाको आपसी सम्झौता अनुसार पार्टीले मन्त्रालय बाँडफाँडको समेत टुङ्गो लगाइसकेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण तयारी अघि बढेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कसलाई सभामुख बनाउला भन्ने यति बेला चासो बढेको छ, जसमा कञ्चनपुर क्षेत्र नम्बर 2 का नवनिर्वाचित नेता दिपक बोहराको नाम पहिलो नम्बरमा परेको छ। बोहरासँगै 4 जना अन्य व्यक्तिहरूको नाम पनि जोडिएकाले अन्तिम निर्णय लिन नसकिएको पार्टी स्रोतको दाबी छ। संविधानले सभामुख निर्वाचित भएपछि दलीय आबद्धताबाट अलग रहनुपर्ने भएकाले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीबाट बाहिर रहेकाहरूको खोजी भइरहेको एक नेताले बताए। छलफलको सुरुमा उपसभापति डीपी अर्यालको नाम सभामुखका लागि चर्चामा रहेको थियो, तर दलीय आबद्धताबाट बाहिर बस्नुपर्ने भएकाले पार्टीका कतिपय निर्णयमा उनको अभाव खट्की नसक्ने ठानेर अहिले अन्य नामहरूमा छलफल भइरहेको नेताहरूले बताएका छन्। अर्याल यसअघि समानुपातिकबाट सांसद निर्वाचित भई दुई पटक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएका थिए। अहिले उनी काठमाडौँ 9बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनलाई गृहमन्त्री बनाउने चर्चा पनि पार्टीभित्र चलिरहेको छ। सभामुखको भूमिकाका लागि पार्टी सचिवालय सदस्य दिपक बोहराको नाम पनि चर्चामा छ। सचिवालय सदस्य भए पनि अहिले पार्टीमा उनको परिभाषित भूमिका नरहेको र केही समय सहकोषाध्यक्षको भूमिका निर्वाह गर्दा बीचमा एकजना मात्र कोषाध्यक्ष राख्ने व्यवस्था भएपछि उनको भूमिका सचिवालय सदस्यमा मात्र सीमित बनेको हो। पार्टी नेतृत्वको नजिक रहेर कार्य सम्पादन गरेको र विश्वास समेत आर्जन गरेकाले बोहरालाई पार्टीले सभामुखमा अघि सार्ने सङ्केत बलियो बनाएको छ। त्यस्तै सभामुखको भूमिकाका लागि सोबिता गौतमले आकांक्षा राखेकी छन्। पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि दाबी गरेकी छन्, तर उनीहरू दुवैजना सभामुख भन्दा सम्भावित मन्त्रीको सूचीमा छन्। गौतमको चर्चा कानुन मन्त्रीका रूपमा भइरहेको छ। राणा मगर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्ने सम्भावनाको सूचीमा छिन्। पार्टी नेतृत्वले सभामुखका लागि युवा अनुहारहरूको खोजी गरिरहेको नेताहरूले बताएका छन्। सञ्चारकर्म हुँदै सञ्चार मन्त्रीसम्मको यात्रा गरेका जगदीश खरेलको नाम पनि सभामुखको सम्भावित अनुहारका रूपमा चर्चामा छ। उनको नाम रासोपा वृत्तमा त्यति चर्चामा नभए पनि वरिष्ठ नेता बालेन शाहको समूहबाट भने छलफलमा ल्याउन थालिएको नेताहरूले बताएका छन्। सम्भावित सभामुखको सूचीमा 4-5 जनाको नाम चर्चामा रहे पनि दिपक बोहराकै सम्भावना बलियो बन्दै गएको रवि लामिछाने निकट एक नेताले बताए।